नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगंजमा ईद उल फित्र धुमधामका साथ मनाइयो। हिरासत र सुधार गृह अनुगमन, स्वास्थ्य र खानाको गुणस्तरमा सुधार आवश्यक। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस, कानून कार्यान्वयन र सोच परिवर्तन गर्नुपर्नेमा जोड़। आज विश्व जल दिवस, जल, लैंगिक समानता र जलवायु परिवर्तनबारे बहस गरिने। निर्वाचनमा बाल अधिकार उल्लंघन अध्ययनले देखायो 350 घटना। र हिमाली जिल्लाको नियमित हवाई उडान गर्ने संकल्प पत्र पारित। अस्पतालमा देखिएको रगत अभावका बीच नेपालगंजमा 50 जनाले गरे रक्तदान। पश्चिम डायरीको शुरूमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 8 गते आइतबार। आज नेपालगंजको मौसम सफा रहेको छ। आकाशमा केही बादल देखिएको छ भने अहिले बिहान चिसो सिरेटो चलेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस र अधिकतम तापक्रम 27 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अस्ति शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै आजदेखि मौसममा सुधार आएको छ। मौसमविद विभूति पोखरेलका अनुसार गैरातीदेखि मौसममा सुधार भएको र आज दिउँसो अस्तिको जस्तो पानी पर्ने छैन, तर प्री मनसूनका गतिविधि भने कायम रहने र आज पनि मौसममा छिटफुट बदलिरहनेछ। घाम लाग्ने फेरि बदली हुने क्रम प्री मनसूनमा रहिरहनेछ। अब यो ठूलो र अलि लामो वर्षा भने तत्काल नहुने उहाँले बताउनुभयो। आज देशको पहाड़ी र हिमाली भागमा बादल लाग्नेछ र तराई भागमा केही बादल लाग्नेछ। देशको पहाड़ी र हिमाली भागका थोरै ठाउँ तथा कोशी र लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुस्लिम धर्मावलम्बीहरूले हिजो बाँकेको नेपालगंजमा ईद उल फित्र पर्व धुमधामका साथ मनाएका छन्। शुक्रबारदेखि निरन्तर परेको वर्षामा पनि खुला स्थानमा केही छाता ओढेर कोही पानीमा भिजेर मुस्लिम धर्मावलम्बीले नेपालगंजको बीपी चोक स्थित ईदगाहमा ईद उल फितर मनाएका हुन्। यस वर्षको अघिल्लो दिनदेखि वर्षा भइरहेकाले अघिल्ला वर्षको जस्तै सड़क सहित खुल्ला स्थानमा घुइँचो नभए पनि मस्जिदमा मुस्लिम धर्मावलम्बीको घुइँचो लागेको थियो। ईदगाहको भित्रपट्टिको खुल्ला स्थानमा केही छाता ओढेर र केहीले पानीमा भिजेर नमाज पाठ गरेका थिए। अरबी पात्रो हिजरी सम्वत अनुसार 9 महिनामा निराहार व्रत गरेका मुस्लिम समुदायले नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउने चलन छ। यस अवसरमा नमाज पढेपछि खुसी साटसाट गर्दै बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य मोहम्मद इस्तियाक राईले एक महिना पछिको व्रतपछि आज पर्व मनाइएको बताउनुभयो। उहाँले पर्वको अवसरमा सबैलाई शुभकामना दिँदै ईदले विश्व शान्तिको कामना गर्न सकोस् भन्ने कामना गर्नुभयो। उहाँले अल्लाहसँग प्रार्थना गरेर मुलुक र आगामी आम नागरिकको सुख र समृद्धिको कामना गरेको भन्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना प्रदान गर्नुभयो। नेपालगंज 17 परस्पर निवासी निजामुद्दिन इद्रिसीले एक महिनाको रोजा बस्नु भनेको प्रत्येक मुस्लिम समुदायको कर्तव्य र धर्म हुने उल्लेख गर्दै ईद शान्तिको पैगाम भएको बताउनु भएको छ। उहाँले विश्व शान्तिका लागि प्रार्थना गरिएको भन्दै मुस्लिम समुदायका लागि विश्वमा कुरान अजान एकमात्र धर्मग्रन्थ रहेको उल्लेख गर्नुभयो। मुस्लिम समुदायमा विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने चलन छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत दुई मिष्टान्न भोजन गराउने प्रचलन समेत रहेको छ। खुसीपूर्वक दान गरी दुखी तथा गरिबलाई बाँडिने भएकाले यस पर्वलाई ईद उल फित्र भनिएको हो। यसबाहेक नेपालगंजका अन्य मस्जिद तथा ईदगाहमा पनि विशेष नमाज पाठ गरिएको थियो। एक महिनादेखि मुस्लिम समुदायको लामो व्रत रोजा शुरू भएको थियो। मिसन टुडेले खबर लेखेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले हिरासत व्यवस्थापन, थुनुवाहरूको मानवाधिकार अवस्था र फौजदारी न्याय प्रणालीको कार्यान्वयन सम्बन्धी स्थलगत अनुगमनबाट हिरासत व्यवस्थापनमा सुधार गर्नुपर्ने विभिन्न विषयहरू औल्याइएको छ। मानवाधिकारवादी संस्था एडभोकेसी फोरम नेपाल र इन्सेकद्वारा शनिबार जिल्ला प्रहरी कार्यालय बाँकेको स्थलगत अनुगमन गरिएको थियो। अनुगमनका क्रममा हाल जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा जम्मा 61 जना थुनुवाहरू रहेको पाइएको छ। अनुगमन टोलीका अनुसार थुनुवाहरू अपराध अनुसन्धानका क्रममा म्याद थप नभई हिरासतमा रहेको अवस्था समेत भेटिएको थियो, जसले कानूनी प्रक्रिया पूर्ण रूपमा पालना हुनुपर्ने आवश्यकता देखाएको छ।
अनुगमनका क्रममा थुनुवाहरूले कानूनी प्रक्रिया पूरा नगरी पक्राउ गरिएको, थुना फुर्जी नदी थुनामा राखिएको, खानाको गुणस्तर कमजोर रहेको, स्वास्थ्य उपचारमा सहज पहुँच नभएको तथा हिरासत कक्षभित्र पंखा नहुँदा गर्मीका कारण समस्या भएको गुनासो समेत गरेका थिए। अनुगमन टोलीले यी विषयमा प्रहरी प्रशासनको ध्यानाकर्षण गराएको छ। एडभोकेसी फोरम नेपालका लुम्बिनी प्रदेश संयोजक अधिवक्ता वसन्त गौतमले हिरासतमा रहेका व्यक्तिहरूको आधारभूत मानव अधिकार सुनिश्चित गर्नुपर्ने राज्यको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, हिरासतमा रहेका व्यक्तिहरू सजाय भोगिरहेका कैदी होइनन्, उनीहरू अनुसन्धानको प्रक्रियामा रहेका नागरिक हुन्। त्यसैले उनीहरूको मानवाधिकार, स्वास्थ्य उपचार, खानपिन र कानूनी प्रक्रियाको पूर्ण पालना गर्न अनिवार्य हुनुपर्दछ। यता बाँके जिल्लामा रहेका बाल सुधार गृहको संयुक्त अनुगमनबाट बाल न्याय प्रणाली, शिक्षा, मनोविज्ञान सेवा, न्यायिक प्रक्रिया र पुनर्स्थापनामुखी कार्यक्रमका क्षेत्रमा गम्भीर समस्या देखिएको निष्कर्ष निकालिएको छ। मानवाधिकारवादी संस्था एडभोकेसी फोरम नेपाल र इन्सेकद्वारा बाल सुधार गृह नौबस्ता र जयन्तु बाल सुधार गृह असमानपुर बाँकेको संयुक्त अनुगमनपछि यस्तो निष्कर्ष निकालिएको हो। गोपाल निना फाउन्डेसन नेपाल तथा जनमत अर्ध साप्ताहिकको संयुक्त आयोजनामा शनिबार सम्पन्न रक्तदान कार्यक्रममा 50 जनाले रक्तदान गरेका छन्। नेपालगंज स्थित अन्नपूर्ण ग्यास्ट्रो केयर अस्पताल गणेशमान चोकमा आयोजित कार्यक्रममा रक्तदाताहरूको उत्साहजनक सहभागिता देखिएको थियो। उक्त कार्यक्रम जनमतद्वारा सञ्चालन गरिएको 68औं रक्तदान श्रृंखला रहेको शतक रक्तदाता पवन जसवालले जानकारी दिनुभयो। साथै गोपाल निना फाउन्डेसनले निरन्तर रूपमा यस्ता सामाजिक सेवामूलक रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। अस्पतालहरूमा देखिँदै आएको रगत अभावको समस्या न्यूनीकरण गर्ने उद्देश्यले नियमित रूपमा त्यस्ता रक्तदान कार्यक्रमहरू आयोजना गरिएको आयोजकले जनाएको छ। यस्ता अभियानले रगत अभावलाई केही हदसम्म समाधान गर्नुका साथै रक्तदान जीवनदान भन्ने सन्देश समाजमा फैलाउने र नयाँ रक्तदाताको संख्या बढाउने विश्वास लिइएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। जातीय विभेद अन्त्यका लागि कानूनको प्रभावकारी कार्यान्वयन र सोच परिवर्तन आवश्यक रहेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय प्रसाद तिमिल्सिनाले बताउनु भएको छ। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको महिला उन्त्थान परियोजनाको आयोजनामा शनिबार नेपालगंजमा आयोजित सरकारवालासँग अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै मन्त्री तिमिल्सिनाले विभेदको अन्त्यका लागि घर परिवारबाटै प्रयास थाल्नुपर्ने बताउनु भएको छ। मानिसको सोचमा परिवर्तन नआउँदासम्म विभेद पूर्ण रूपमा अन्त्य हुन सक्दैन, मन्त्री तिमिल्सिनाले भन्नुभयो। त्यसले सोच परिवर्तन विभेद अन्त्यका लागि महत्वपूर्ण छ। मन्त्री तिमिल्सिनाले पहिले भन्दा अहिले समाज परिवर्तन भइरहेको उल्लेख गर्दै भन्नुभयो, समाजको सोच अझै परिवर्तन हुन आवश्यक छ। हाम्रो समाजको धरातल हामीले बिर्स्यौं भने कम्तीमा पनि हाम्रो धरातललाई साथमा राखेर अगाडि बढायौं भने कल्पना गरेको कुरा पूरा हुनेछ, तिमिल्सिनाले भन्नुभयो। जातीय विभेद कस्तो हुन्छ भन्ने कुरा पीड़ा भोगेको मान्छेलाई मात्र थाहा हुने समेत उहाँले बताउनु भएको छ। 61औं आज विश्व जल दिवस। नेपालगंजमा आज आइतबार लिक्विड हार्मोनीको दोस्रो संस्करण आयोजना गरिने भएको छ। नेपालमा जल, लैंगिक समानता तथा जलवायु परिवर्तनका विषयमा बहस र सचेतना अभिवृद्धि गर्ने उद्देश्यले लिक्विड हार्मोनी गरिन लागेको कार्यक्रम संयोजक सौगात विक्रम शाहले जानकारी दिनुभएको छ। कार्यक्रमले विशेष गरी महिला तथा किशोरीहरूलाई केन्द्रमा राख्दै जल सम्बन्धी चुनौती र समाधानका उपायहरूमा ध्यान केन्द्रित गर्नेछ, आयोजक ईश्वरी युनाइटेडका प्रबन्ध निर्देशक शाहले भन्नुभयो। शाहका अनुसार कार्यक्रम अन्तर्गत जल अभाव र जलवायु परिवर्तनका कारण महिलाहरूमा पर्ने प्रभाव, महिनावारी स्वच्छता व्यवस्थापन, पानी उपभोक्ता समितिमा महिलाको नेतृत्व तथा लैंगिक उत्तरदायी बजेट जस्ता विषयमा गहन छलफल गरिनेछ। त्यस्तै जलवायु परिवर्तनले पानीका स्रोतहरूमा पार्ने प्रभाव, भूजल व्यवस्थापन, वन विनाश, जलाधार संरक्षण तथा समुदायको सहभागिता मार्फत समाधानका उपायहरूबारे बहस हुने उहाँले बताउनुभयो। बहसमा विषयगत विज्ञ प्रतिनिधि, जनप्रतिनिधि, पत्रकार, विद्यार्थी लगायतको सहभागिता रहने उहाँले जोड़ दिनुभएको छ। कर्णाली प्रदेशका हिमाली जिल्लाको नियमित उडान गर्न 6 बुँदे संकल्प पत्र पारित गरिएको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको 7औं अधिवेशनको छैटौं बैठकबाट उक्त संकल्प पत्र पारित गरिएको हो। कर्णाली प्रदेशका हिमाली जिल्लामा नियमित हवाई सेवा सञ्चालन गर्ने सम्बन्धमा तयार पारेको 6 बुँदे संकल्प पत्र नेपाली कांग्रेस कर्णाली प्रदेशका प्रदेश सभा दलका प्रमुख सचेतक हिक्मत बहादुर विष्टले सभामा प्रस्तुत गर्नुभयो। उक्त संकल्प पत्रमाथिको छलफलमा भाग लिँदै प्रदेशसभा सदस्य टेकराज परछाई, उर्मिला विश्वकर्मा, ढिलो भए पनि राम्रो कामको शुरूआत भएको र त्यसको कार्यान्वयनमा जोड़ दिनुपर्ने बताउनुभयो। प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले संकल्प प्रस्तावमा उठेका विषयमा जवाफ दिनुभयो। मन्त्री अधिकारीले जवाफ दिएसँगै उक्त संकल्प पत्र सर्वसहमतिले पारित भएको थियो। दैनिक नेपालगंजले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा बाल अधिकार सम्बन्धी निर्वाचन आचार संहिता कार्यान्वयन अध्ययन प्रतिवेदनले निर्वाचन अघि र निर्वाचनपछि 350 उल्लंघनका घटना दर्ता भएको देखाएको छ। बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपाल सिजबले आफ्ना सदस्य संस्थाबाट गरिएको स्थलगत अवलोकन, प्रादेशिक सञ्जालबाट प्राप्त प्रतिवेदन, संचार माध्यमको निगरानी र डिजिटल प्लेटफर्मको अनुगमनका आधारमा निर्वाचन अघि बालबालिका सम्बन्धी 286 घटना दर्ता भएको जनाएको छ। निर्वाचनपछि 19 घटना दर्ता भएका प्रतिवेदनमा उल्लेख छ। निर्वाचन प्रचारका क्रममा रौतहटको ईशनाथ गाउँपालिका 4 मठिया टोलमा गत माघ 22 गते एकजना 4 वर्षीय बालिकाको गाड़ीको ठक्करबाट मृत्यु भएको थियो। धनुषा जिल्ला मिथिला नगरपालिका 9 मा 2082 फागुन 19 गते पुलमाथि राखिएको शंकास्पद वस्तु विस्फोट हुँदा 15 वर्षीय बालिका आशा भुजेल र 8 वर्षीय बालक सुशील माझी घाइते भएका थिए। पाँचथरको फिदिम र कास्कीको अन्नपूर्ण गाउँपालिकाको विद्यालयमा निर्वाचन अघि सुरक्षा निकायले हतियार सहित प्रवेश गरेको घटना पनि दर्ता भएको थियो। दैनिक नेपालगंजले खबर लेखेको छ। रुकुम पूर्वमा भारी हिमपातका कारण मध्य पहाड़ी लोकमार्ग अवरूद्ध भएको छ। गैरातीदेखि निरन्तर भइरहेको हिमपातका कारण रुकुम पूर्वको भूमे गाउँपालिका 1 मा पर्ने लुकुम पाती हाल्ना खण्ड अवरूद्ध भएको हो। लोकमार्ग अवरूद्ध हुँदा दर्जनौं सवारी साधन सहित यात्रुहरू अलपत्र परेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। अहिले सो खण्डमा काठमाडौँबाट छुटेका रात्रि बसहरू फँसेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपेक्षक केशवराज ग्यावालले जानकारी दिनुभएको छ। गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। बाँकेमा गर्मीयाम शुरू भएपछि तातो हावा, लू, हावाहुरी तथा वन डढेलो घटना जोखिम घटना घटाउन तयार पारिएको प्रतिकार्य योजना स्वीकृत गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका अध्यक्ष एवं जिल्ला प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङको अध्यक्षतामा बसेको बैठकले आगलागी, वन डढेलो, तातो हावा, लू र हावाहुरीबाट हुन सक्ने क्षति रोकथाम तथा न्यूनीकरण गर्न पूर्व तयारीलाई थप प्रभावकारी बनाउने निर्णय गरेको हो। तामाङका अनुसार बैठकले यसअघि भएका निर्णयको कार्यान्वयन अवस्था समीक्षा गर्दै आगामी दिनमा जोखिम व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना अघि बढाउने सहमति पनि गरेको छ। बैठकमा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले तयार पारेको आगलागी, ताता हावा, लू तथा वन डढेलो पूर्व तयारी र प्रतिकार योजना 2082 माथि विस्तृत छलफल भएको र सो योजना स्वीकृत गरिएको उहाँले बताउनु भएको छ। गर्मी बढेसँगै आगलागी तथा वन डढेलोको जोखिम बढ्ने भएकाले डिभिजन वन कार्यालयलाई छुट्टै कार्ययोजना तयार गरी लागू गर्न निर्देशन दिइएको छ। साथै वन डढेलो नियन्त्रणका लागि प्रचार प्रसार तथा सचेतना अभियान सञ्चालन गर्ने र आवश्यक उपकरण व्यवस्थापनका लागि विभिन्न जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गर्ने निर्णय पनि भएको छ। गर्मी शुरू भए लगत्तै हावाहुरीको मौसम शुरू हुने भएकाले हरेक वर्ष नरैनापुर र डुडुवा क्षेत्रमा आग लागेका घटना धेरै हुने गरेको बताइएको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। बाँकेको नेपालगंजमा नयाँ होटल थपिएको छ। नेपालगंजको धम्बोजीमा 15 करोड़ रूपियाँको लगानीमा नयाँ दुई तारे होटल कान्तिपुर प्लाजा शुक्रबारदेखि सञ्चालनमा आएको हो। नेपालगंजको धम्बोजी चोकमा अत्याधुनिक सेवा सुविधा सहित होटल कान्तिपुर प्लाजा सञ्चालनमा ल्याइएको सञ्चालक ऋषिराम कणेलले जानकारी दिनुभयो। नेपालगंज आउने व्यावसायिक प्रतिनिधि, आन्तरिक तथा बाह्य पर्यटक एवं विशिष्ट पाहुनालाई स्तरीय आतिथ्य प्रदान गर्ने उद्देश्यले दुई तारे मापदण्ड अनुरूप यो होटल तयार गरिएको युवा उद्यमी तथा संचालक कणेलले बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। पश्चिमको प्रमुख नाकाहरूमध्येको एक नेपालगंज नाकाबाट भन्सार कार्यालयले 8 महिनाको अवधिमा निर्धारित लक्ष्यको 80% भन्दा बढ़ी राजस्व संकलन गरेको छ। सो कार्यालयका अनुसार चालू आर्थिक वर्ष 2082-83 को 8 महिनामा 15 अर्ब 77 करोड़ 11 लाख 57 हजार रूपियाँ राजस्व संकलन गर्ने लक्ष्य निर्धारित गरिएकोमा 12 अर्ब 75 करोड़ 43 लाख 80 हजार रूपियाँ अर्थात लक्ष्यको 80.88% राजस्व संकलन गरिएको हो। नेपालगंज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले गत आर्थिक वर्ष 2081-82 को 8 महिनाको लक्ष्यको 72.48% राजस्व संकलन भएकोमा चालू आर्थिक वर्ष 80-82-83 को प्रतिशत संकलन भई 8% वृद्धि भएको समेत बताउनु भएको छ। शुक्रबार र शनिबार परेको वर्षा र हावाहुरीका कारण देशभरका दर्जनौं इट्टा उद्योगमा क्षति पुगेको छ। उत्पादनको अन्तिम चरणमा रहेका करोड़ौं इट्टा काम नलाग्ने भएका छन्। उद्योगमा क्षति पुगेपछि यतिबेला उद्यमी समस्यामा परेका छन्। इट्टा उद्योगको बीमा गर्ने नीति नभएर क्षति भएको अवस्थामा पनि भुक्तानी पाउने कुनै आधार नरहेको उनीहरूको गुनासो छ। बेमौसमी वर्षाले लुम्बिनी र मध्य प्रदेशका इट्टा उद्योगमा ठूलो आर्थिक क्षति पुर्याएको छ। रूपन्देही, बाँके, कपिलवस्तु र दाङ जिल्लामा पोल्न तयारी अवस्थामा राखिएका काँचो इट्टा गलेर नष्ट हुँदा उद्योगीले करोड़ौं रूपियाँ बराबरको घाटा बेहोर्नु परेको गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। शुक्रबारदेखिको हिमपातका कारण नामखा गाउँपालिका 6 स्थित हिमाल पारीको गाउँ लिमीमा चिसो अत्यधिक बढेको छ। हिमपातले गर्दा शनिबार बेलुका लिमीको तापक्रम -10 डिग्री सेल्सियसमा झरेको छ। लिमीका वडाध्यक्ष पालजोर तामाङका अनुसार बिहिबारसम्म केही न्यानो महसुस भइरहेकोमा शुक्रबार सुरुमा वर्षा र बेलुकादेखि हिमपात भएपछि चिसो हत्तै बढेको हो। लिमीका 3वटा गाउँमा आधा फिटभन्दा बढ़ी हिउँ जमेको छ। चिसोका कारण मानिसहरू घर बाहिर निस्किन कठिन भइरहेको र गाउँ सुनसान देखिएको वडाध्यक्ष तामाङले बताउनुभयो। अत्यधिक चिसो भए पनि चौरी गाईलाई भने गोठ बाहिर निकालिएको छ। बेमौसमी वर्षा र हिमपातले चिसो बढाए पनि किसान भने बालीका लागि फाइदा हुने आशामा खुशी देखिएका छन्। दुर्गम हिमाली जिल्ला हुम्लाबाट एक गर्भवती महिलाको ज्यान बचाउन हवाई उद्धार गरिएको छ। चंखेली गाउँपालिका 4 की 34 वर्षीय बासना साईलाई जटिल स्वास्थ्य अवस्थाका कारण शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। स्थानीय स्वास्थ्य संस्थामा प्रारम्भिक जाँचका क्रममा गर्भमै रहेको शिशुमा गम्भीर समस्या देखिएपछि चिकित्सकहरूले तुरुन्तै उच्च स्तरीय उपचार आवश्यक भएको निष्कर्ष निकालेका थिए। दुर्गम भौगोलिक सड़क अवस्था, पहुँचको अभाव र समयको संवेदनशीलतालाई मध्यनजर गर्दै तत्काल हवाई उद्धारको निर्णय गरी उहाँलाई सुर्खेत पुर्याइएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी टेकबहादुर रेग्मीका अनुसार स्थानीय स्तरमा आवश्यक उपकरण र सेवा उपलब्ध नभएकाले आमा र शिशुको ज्यान जोखिममा थियो। समयमा उद्धार गर्न सकेपछि बचाउने सम्भावना उच्च भएको उहाँले बताउनु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा हुम्लाका करिब 1300 विद्यार्थी सहभागी हुने भएका छन्। यसमा नियमित, पूरक र ग्रेड वृद्धि विद्यार्थीहरू समावेश छन्। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सविता उपाध्यायका अनुसार नियमिततर्फ 518 छात्र र 479 छात्रा गरी 997 विद्यार्थी सहभागी हुनेछन्। पूरक ग्रेड वृद्धि परीक्षामा 124 छात्र र 179 छात्रा गरी 303 विद्यार्थी सहभागी हुने उहाँले बताउनु भएको छ। अब केही समाचार संक्षेपमा। सिमकोट गाउँपालिका 6 को ग्वालढुस्कामा शुक्रबार बेलुका भएको ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते भएका चालकको उपचारका क्रममा मृत्यु भएको छ। सिमकोट गाउँपालिका 6 कै लाग्नाबाट सिमकोटतर्फ जाँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई सड़कबाट करिब 150 मिटर तल खसेर दुर्घटना भएको थियो। यता बाजुरामा चुनाव सकिएसँगै अधिकांश गाउँ बस्ती सुनसान बन्दै गएका छन्। निर्वाचनका बेला गाउँमा गएकाहरू पुनः कामको खोजीमा धमाधम भारत जान थालेपछि अहिले त्यहाँका गाउँ बस्ती सुनसान बन्दै गएका हुन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगंजमा ईद उल फित्र धुमधामका साथ मनाइयो। हिरासत र सुधार गृह अनुगमन, स्वास्थ्य र खानाको गुणस्तरमा सुधार आवश्यक। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस, कानून कार्यान्वयन र सोच परिवर्तन गर्नुपर्नेमा जोड़। आज विश्व जल दिवस, जल, लैंगिक समानता र जलवायु परिवर्तनमा बहस गरिने। निर्वाचनमा बाल अधिकार उल्लंघन अध्ययनले देखाए 350 घटना। र हिमाली जिल्लाको नियमित उडान गर्ने संकल्प पत्र पारित। अस्पतालमा देखिएको रगत अभावका बीच नेपालगंजमा 50 जनाले गरे रक्तदान। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज चैत्र 8 गते आइतबार 22 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।